जय मसीह सबैजनालाई। आज हामीले शनिबारको सङ्गतिमा सङ्गति भन्ने विषयलाई लिएर चर्चाहरू गरिरहेका थियौँ। अनि सङ्गति भनेको के हो, सङ्गतिको महत्त्व के हो भन्ने कुराहरू हेरिरहेका थियौँ। अनि जब हामी बाइबललाई हेर्छौँ भने बाइबलमा परमेश्वरले मानिस जातिलाई सङ्गतिमा रहनलाई बनाउनु भएको छ। अनि उत्पत्ति 2:18 हामी हेर्छौँ भने मानव जातिलाई परमेश्वरले एक्लो रहन असल छैन भनेर भन्नुभएको छ। अनि साँच्चै नै हामी मानव जाति एक्लो रहन असल छैन। अनि हामीलाई चाहिँ सङ्गतिमा रहनलाई, कम्युनिटीमा रहनलाई परमेश्वरले बनाउनु भएको छ। अनि सङ्गतिको महत्त्व चाहिँ धेरै नै रहँदछ। अनि हामी विश्वासी जीवनमा सङ्गतिको धेरै नै महत्त्व रहन्छ। अनि हामी हेर्छौँ भने सङ्गति चाहिँ दुईटा कुरा एकदमै महत्त्व हुँदछ सङ्गतिमा, एउटा भर्टिकल फेलोसिप र होरिजेन्टल फेलोसिप। अनि भर्टिकल फेलोसिप भनेको हाम्रो परमेश्वरसँगको सम्बन्ध, हाम्रो परमेश्वरसँगको सङ्गति। अनि साँच्चै नै हामी चाहिँ परमेश्वरसँगको सङ्गतिमा रहनुपर्ने, हाम्रो परमेश्वरसँगको सम्बन्ध हाम्रो असल हुनुपर्ने भन्ने कुराहरू हामीलाई बाइबलले सिकाउँदछ। प्रार्थनाको जीवन अनि बाइबल अध्ययन अनि वर्सिप आराधनाको जीवन हामीले चाहिँ अपनाउनु पर्ने कुराहरू छ है। अनि मोसाको जीवनीबाट हेर्छौँ भने पनि मोसाको परमेश्वरसँगको सङ्गति राम्रो भएको कारणले नै उहाँले चाहिँ इजरायलीहरूलाई असल तरिकाले लिड गर्न सक्नुभएको हामीले हेरिरहेका थियौँ। अनि दोस्रो कुरा, असल सङ्गति हुनको लागि, साँचो सङ्गति हुनको लागि हाम्रो विश्वासीहरूसँगको सम्बन्ध चाहिँ एकदमै राम्रो हुनुपर्ने, हामी विश्वासीहरूसँग असल सङ्गतिमा रहनुपर्ने भन्ने कुराहरू हामीलाई बाइबलले सिकाउँदछ। अनि विश्वासीहरूसँग एकदम प्रेम रहनुपर्ने, क्षमा रहनुपर्ने, एकअर्कालाई इन्करेजमेन्ट, सहायता, सबै कुराहरू चाहिँ यो विश्वासीहरूको सङ्गतिमा चाहिँ हुनुपर्ने गुणहरू चाहिँ हामीलाई चाहिँ बाइबलले सिकाउँदछ। अनि यदि हाम्रो परमेश्वरसँगको सङ्गति असल भयो भने नै हाम्रो विश्वासीहरूसँगको सङ्गति असल रहन्छ भन्ने कुराहरू हेरिरहेका थियौँ। त्यस्तै गरी हामीले विभिन्न यो सङ्गतिको फाइदाहरूको कुराहरू पनि हामीले हेरिरहेका थियौँ। सङ्गतिले हामीलाई बढाउँदछ, सङ्गतिले हामीलाई परमेश्वरमा ज्वलन्त गराउँदछ, सङ्गतिले हामीलाई आत्मिक रूपमा अगाडि बढाउँदछ, सङ्गतिले हामीलाई हाम्रो बर्डन्सहरू सेयर गर्नलाई हामीलाई सहायता गर्दछ। अनि धेरै कुराहरू चाहिँ हामीलाई सङ्गतिको फाइदाहरू चाहिँ यहाँनिर हामीलाई चाहिँ देखाउँदछ। अनि यही नै कुराहरू हामीले हेरिरहेका थियौँ। अनि यदि कसैले भन्दछ म परमेश्वरलाई विश्वास गर्दछु तर म एक्लै हिँड्छु भन्छ भने चाहिँ त्यो कुरा चाहिँ गलत हो। परमेश्वरले हामीलाई सधैँ जहिले पनि हामीलाई सङ्गतिमा, कम्युनिटीमा उहाँको फेथलाई एक्सर्साइज गर्नलाई अनि सेयरिङमा अनि एउटै मिसन लिएर अगाडि बढ्नलाई चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ। हामी हरेक विश्वासीहरू उहाँका अङ्गहरू हौँ र प्रत्येक अङ्गहरूको चाहिँ छुट्टै छुट्टै काम छ। अनि ती प्रत्येक अङ्गहरू मिल्यो भने मात्र एक हुन्छ, एक शरीर बन्छ। त्यस्तै गरी हामी सङ्गतिमा रहेर मात्र उहाँको मिसन भिजन चाहिँ पुरा गर्न सक्दछौँ। हुन्छ, हामीले यति नै हेरिरहेका थियौँ। धन्यवाद। जय मसीह।